धरानको नगरपालिकाको मातहतको जग्गामा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान बनेको पछि त्यो धराने जनताको स्वामित्व र अपनत्व हुनु पर्यो।
अँ
त्यो हुनको लागि त्यसलाई कि नगर अस्पतालको रूपमा धरान उपमहानगरपालिकाका जनताको स्वास्थ्यको प्रथम बिन्दु हुनु पर्यो। त्यहाँ चाहिँ नगरपालिका स्तरीय उपचार सहुलियत पूर्ण धराने जनताले पाउनु पर्यो। यदि पाउँदैनन् भनेदेखि नगरपालिकाले नगर अस्पताल बनाउनको लागि राज्यले, सङ्घीय सरकारले अर्को ठाउँमा जग्गा छुट्याइदिनु पर्यो र त्यहाँ अस्पताल छिटोभन्दा छिटो बन्नु पर्यो। संविधानमा लेखेको मौलिक र तपाईँलाई चाहिँ आधारभूत स्वास्थ्यको पहुँचमा चाहिँ जनताले चाहिँ तुरुन्तै पाउनु पर्यो। जुन चाहिँ मेयर साहब लगायत चाहिँ धराने जनताको आवाज छ, त्यो आवाजलाई तपाईँले बुलन्द गरिदिनु पर्यो तपाईँको मिडिया मार्फत।
अनि आएको
धरानको मेयरसँगको तपाईँको के हो यो टकराव?
कुनै टकराव छैन।
त्यो मिलिसक्यो होइन? अब के छ स्थिति?
मेयरकै कारण बजेट रोकियो भनेर कहीँ कतै तपाईँले बोल्दै हुनुहुन्थ्यो,
उहाँ होइन, मैले त बोलेकै हो। उहाँको कारणले गर्दा धरानवासीलाई जुन 6 अरब रुपियाँ पाइरहेको थियो त्यो अब त्यसमा ओल्झेलमा परेको छ। किनकि उहाँले स्ट्यान्डबाज गर्नु छ, हामीलाई पानी दिनु छ। अब उहाँले रितो गाग्री लिएर आउनुभएको थियो, हामी सुनेको थियो मिडियाद्वारा, होइन त्यो सुनेको थियो मिडियाद्वारा, हेरेको त थिएन
सिंहदरबारमै।
भेटेको पनि हो नि।
होइन। तर मैले के भनेको थिएँ त्यो बेला कि होइन, म सुन्नु न, त्यो रितो गाग्रोमा पानी हालेर धरान त पुग्दैन, त्यसको लागि त बजेट दिनुपर्छ।
त्यो देख्नलाई त खोसिसक्यो, तपाईँ कहाँ पुग्नुहुन्थ्यो?
अहिले बजेट जब लिएर म उहाँलाई खोज्दा उहाँ हराउनु भएछ। म बजेट लिएर उहाँलाई खोजिरहेको छु, उहाँ भागिराख्नु भएछ। म बजेट लिएर खोजिरहेको छु, उहाँ भागिराख्नु भएछ। कहाँ हुनुहुन्छ मेयर साहब, तपाईँहरू खोजिदिनुहोस्, म बजेट दिन तयार छु।
यो हराउने र खोज्ने खेल त सबैतिर रहेछ है।
होइन, म त खोजिरहेको, धरानै गएँ त म त उहाँले खोज्नको लागि।
ए खोज्दै खोज्दै धरान जानुभयो।
एक महिना फोन उठाउनु भएन, मेसेजको जवाब दिनु भएन एक महिना। त्यसपछि म खोज्दै खोज्दै धरान गएँ, उहाँ पालिकामा पनि भेट्नु भएन। भोलि उद्योग वाणिज्य सङ्घमा मैले कार्यक्रम गरेँ, उपमेयर साहब आउनुभयो, वडाध्यक्ष आउनुभयो, तर मेयर साहब हराउनु भयो।
के हो त कारण चाहिँ?
तपाईँहरू खोजिदिनुहोस् न, उहाँलाई सोध्नुहोस्, म
कारण चाहिँ के हुन सक्छ?
हस्,
बजेट दिन तयार छु, उहाँलाई खोज्नु। धरानवासीलाई तपाईँहरू धरानवासीलाई मेरो सूचना दिइदिनु, मेयर साहबलाई खोजेर कमसेकम मेरो बजेट लिनको लागि उहाँले चाहिँ स्वीकार गराइदिनुहोस्, तपाईँहरूको आग्रह छ।
भनेको हिजो उहाँले तपाईँलाई खोज्दै हुनुहुन्थ्यो, अहिले तपाईँ उहाँलाई खोज्दै हुनुहुन्छ।
म खोज्दा खोज्दा धरानै गएको म त, तर फेला पर्नु भएन।
धरानै पुग्नुभयो।
तपाईँ खोजिदिनुहोस् न।
अब यो चाहिँ यसो विचार गर्दा चोर पुलिसको खेल जस्तो भयो, बुझ्नु भएन?
अँ अँ
यो लुकामारी खेल्ने पनि होइन, चोर पुलिस खेल्ने नै होइन।
अँ
प्रदीप यादवले भने जस्तो 6 अरब राज्यको बजेट लिएर गएको हो नेपाल सरकारले, तपाईँ हामीले तिरेको पैसा लिएर गएको हो, एडिबीको लोन लिएर गएको हो नि, एडिबीको बाटोको ऋणको पैसा लिएर गएको हो नि धरानमा।
अँ अँ उम्,
ऋणको पैसाले धरानमा खानेपानी बनाउँदिन, राज्यमा हामीले तिरेको कर छ, हामीले तिरेको करको पैसाले बनाइदिनुपर्छ भनेर मेयर साहबले क्लियरले बोल्नु भएको छ त।
उम्।
त्यो भन्नु पर्यो नि त। रित्तो गाग्रो ल्याउनु भएको थियो, रित्तो गाग्रामा पानी दिएर यहाँबाट पठाउँदा हुँदैन, पैसा दिएर पठाउँछु त राज्यको बजेट दिएर पठाउनु पर्यो नि त, एडिबीको लोन दिएर पठाउने हो।
त्यही त उहाँले बजेटमा चाहिँ सम्बोधन गर्नु भएन होइन बजेटमा।
धराने जनताले एडिबीको लोन मागेका होइनन्।
अँ, उम्, उम्,
धराने जनताले आफूले तिरेको करको पैसाबाट आफूले पाउने दायित्व, आफ्नो भागमा लाग्ने दामाशयमा लाग्ने ऊ अनुसार खानेपानी मागेको। त्यसपछि करको पैसाबाट बजेटमा व्यवस्था गरेर बजेट विनियोजन गरेर त्यही नेपाल सरकारको पैसाबाट बनाउने भन्ने कुरा हो के धराने जनताको। मेयर साहबले त्यसो भनेको हो। तपाईँले यही सुनाइदिनु होला तपाईँको मिडिया मार्फत प्रदीप यादवलाई। तपाईँलाई चाहिँ बाटो बन्द गर्न खोज्छ, छेक्न खोज्छ, आउनै नदिन खोज्छ, तर आउन चाहने मान्छे आइहाल्छन्।
अँ, हो,
नेपालीमा उखान छ नि, ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति जीवनमा कहिले हुँदैन विफल भने जस्तो पिपललाई उम्रिनु पऱ्यो भने ठुलो ढुङ्गाको काप चाहिँ फोरेर पनि बाहिर आउँछ अरे।
उम्,
जसरी तपाईँलाई चाहिँ ढुङ्गाको कापै फोरेर यिनीहरूले बनाएको सारा चक्रव्यूहलाई तोड्दै बालेन शाह हर्क साम्पाङहरू आउनुभयो, त्यसै गरी आउन चाहने मान्छे त आइहाल्छन् नि।
उम्। लक्ष्मण सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
ठिक हुनुहुन्छ नि?
ठिक छ।
आज त एकदम बिजी हुनुभयो नि त।
होइन, म यसो विद्यार्थीहरूको कामले के अरे त्यो काठमाडौँ महानगरपालिकासम्म पुगेर आएको हो।
बालेले भेट्नुभयो?
भेट भएन, बाहिर निक्लिसक्नु भएको रहेछ।
ए, खास के को लागि भन्नुहोस् त?
होइन, त्यो तपाईँलाई यो अहिले जुन स्कलरसिपमा मेरिट लिस्टमा नाम निक्लिएको बच्चाहरूको मेरो धेरै नम्बर आयो, मैले मेरो लास्ट कलेज पऱ्यो, मेरो धेरै नम्बर आयो, सेकेन्ड लास्ट कलेज पऱ्यो भन्न थालेँ, के रहेछ भनेर बुझ्न गएको होइन।
अँ, ए अँ,
तपाईँ एकदम फियरली त्यो तपाईँलाई चाहिँ मेरिट लिस्टमा नाम निक्लिँदो रहेछ, कोटा वाइज निक्लिँदो रहेछ, कम्प्युटरले रेन्डमली सेलेक्ट गर्दो रहेछ, फियरै रहेछ।
उम्, अँ, ए
योग्यता क्रमअनुसार अनि तपाईँलाई त्यो तोकेको वर्गीकरण अनुसार चाहिँ खस आरे, तपाईँलाई चाहिँ जनजाति, त्यसपछि महानगरपालिकाका, तपाईँलाई त्यसपछि गएर डम्पिङ साइटको जुन जुन त्यो तपाईँलाई चाहिँ मेरिट लिस्ट छ, त्यो लिस्ट अनुसार मैले यसो हेर्दा चाहिँ ठिकै फेयरै जस्तो लाग्यो।
अँ, भनेपछि छान्न चाहिँ भयो एकदम कडाइ रहेछ होइन छान्ने कायदा चाहिँ विधि
छान्ने विधि चाहिँ अब त्यो कम्प्युटरले रेन्डमली सेलेक्ट गर्ने भएपछि त्यो अमेरिकाको डिबी पर्ने सिस्टम जस्तै रहेछ कि,
अरे डिबी ए भनेपछि पक्षपातको कुरा होइन।
जस्तै रहेछ, पक्षपात कमै देखियो।
जस्तो आज कुलमानहरूको चाहिँ एउटा के अरे प्रोग्राम थियो नि राष्ट्रिय सभागृहमा, थाहा पाउनुभयो?
मैले त्यहाँ तपाईँलाई चाहिँ कुलमान घिसिङ, विजय लामा, त्यसपछि गएर तपाईँलाई भगवान कोइराला अनि भवानी राणा चारजनाले सम्बोधन गर्ने के कार्यक्रम युवा सांसदहरूको भन्ने बुझेँ।
अँ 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 खास यो के हो त, युवा सांसद भनेको के हो त? मान्छेले बुझेको छैनन् के?
खोइ त्यो होइन, युवा परिषदले चाहिँ तपाईँलाई जिल्ला जिल्लाबाट नमुना युवा सांसद भनेर सासाना बालबालिकालाई लिएर आएर संसदीय अभ्यास कसरी हुन्छ, त्यहाँ सत्तापक्ष प्रतिपक्ष राष्ट्रपति प्रधानमन्त्री सभामुखको निर्वाचन कसरी हुन्छ, के प्रक्रिया हुन्छ भनेर चाहिँ त्यो देखाएर राज्यको बजेट अलि हाम पार्ने एउटा सिस्टम छ क्यारे, त्यही सिस्टम अन्तर्गत हो।
अँ अँ ए टार्गेट चाहिँ अब हाम पार्ने नै हो।
अब युवा परिषदको कामै त्यही एउटा हो वर्षभरिमा गर्ने, जस्तो खेलकुद परिषदले राष्ट्रिय खेल आयोजना गर्ने भनेर हाम पार्छ, तपाईँलाई युवा परिषदले यही नमुना सांसद कार्यक्रम गर्ने भनेर बजेट छुट्या हुन्छ, त्यही बजेट हाम गर्ने हो।
अँ
अब तिनैलाई चाहिँ विज्ञहरूले गएर तालिम दिया होला जस्तो लाग्यो मलाई।
अँ
कुलमान घिसिङले, विजय लामाले, तपाईँलाई भवानी राणाले र भगवान कोइरालाले विज्ञताको हिसाबले त्यहाँ गएर सम्बोधन गरेर तालिम दिया हो कि जस्तो लाग्यो।
अँ सम्बोधन भनेको छ तर। अँ ए
डिटेल त मैले पनि पढ्न भ्याएको छैन हो।
ए प्रोग्राम अहिले हुँदैछ होला सायद होइन?
हुँदैछ, चलिरहेछ,
अब नि कुरो अब नेकपा एमालेतिरै पुग्यो होइन। हिजो अस्ति अब उहाँहरूको केन्द्रीय कमिटीको बैठक सकियो,
सकियो सकियो।
त्यहाँ त अब जसरी पनि विद्या म्याडमलाई इन्ट्री नदिने जस्तो बुझियो नि।
केन्द्रीय कमिटीको बैठकले चाहिँ तपाईँलाई राष्ट्रपति भइसकेको भएर के अरे तपाईँलाई पूर्व सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता अहिले पेन्डिङ गर्ने, अनि उहाँ चाहिँ तपाईँलाई चाहिँ राष्ट्रको फर्स्ट म्यान भइसकेको, सेनाको परामाधिपति भइसकेको, तपाईँलाई चाहिँ संविधानको पालन गर्नुपर्ने, संविधानको रक्षा गर्नुपर्ने, संविधानको सम्वर्धन गर्नुपर्ने भइसकेको एकदमै विशिष्ट मान्छे भएको हुनाले उहाँ चाहिँ राजनीतिक दलमा आउँदाखेरि चाहिँ राजनीतिक दलको तपाईँले चाहिँ के अरे उहाँको व्यक्तित्वमा पनि आँच आउँछ अरे, राजनीतिक दलको नि आँच आउँछ अरे भन्ने लगायतका के अरे फुर्कोहरू गाँसेर, विशेषता गाँसेर उहाँको सदस्य चाहिँ पेन्डिङमा राख्ने निर्णय भयो अरे भन्ने मैले सुनेको छु।
अँ
त्यो निर्णयको विरुद्ध चाहिँ उहाँ चाहिँ सर्वोच्च अदालतमा चाहिँ जाने जस्तो मैले बुझेको छु। अब सर्वोच्च अदालतमा गएपछि सर्वोच्च अदालतले व्याख्या गर्ला, उहाँ राजनीतिमा आउन मिल्ने कि नमिल्ने, उहाँ आउन मिल्ने हो भने कसरी मिल्ने, के मिल्ला, कसो मिल्ने, सबै त्यो गरिदिएला, त्यसपछि अन्तिम निष्कर्ष आउला।
तर गाँठी कुरो चाहिँ के देखियो भने एकातिर फुर्का जस्तो गरेर यता बाटै बन्द गरेर जस्तो बुझियो नि त होइन र?
होइन, त्यो त तपाईँलाई प्रतिस्पर्धा गर्न आएपछि उहाँ आउनुभयो भने डर थियो होला होइन, उहाँ प्रतिस्पर्धा गर्नुभयो भने आफ्नो भइरहेको तपाईँलाई चाहिँ सत्ता जाला भन्ने पिर थियो होला, भइरहेको पद जाला भन्ने पिर थियो होला, भइरहेको आफ्नो राजनीति चाहिँ घट्ला भन्ने चिन्ता थियो होला।
अँ अँ अँ
त्यो चिन्तालाई हटाउनको लागि या त्यो चिन्ताको परिपूरणको लागि चाहिँ उहाँलाई चाहिँ सदस्य नै नहुने बनाइदिएपछि त ढुक्क भयो, नरहेका बाँस नबजेका बाँसुरी भन्छ नि, भयो।
बाँसुरी। यत्रो ठुलो पार्टीले चाहिँ किन यति साह्रो डरायो के? पूर्व राष्ट्रपति विद्या भण्डारीसँग चाहिँ किन डरायो के?
होइन, पूर्व राष्ट्रपतिले भन्नुभयो नि त, म त माझ किराँतको छोरी हो, म चाहिँ डराउँदिनँ, हल्लिन्न, म अगाडि बढिसकेँ भन्नुभयो।
अँ अँ अँ
अनि अब त्यसपछि चाहिँ उहाँले म माझ किराँतको छोरी डराउँदिनँ भनेपछि म पनि शिव चामलिङ हो, म पनि डराउँदिनँ भन्ने तरिकाको प्रतिस्पर्धा भयो अरे भनेर पत्रिकामा बिहान म पढ्दै थिएँ हो।
अँ अँ भनेपछि वाक युद्ध भयो
वाक्युद्ध भनेको मतलब त्यो आफ्नो चलिरहेको आफ्नो भइरहेको तपाईँलाई राज्य चाहिँ खोसिन्छ कि भन्ने डर भएपछि त जसले पनि तपाईँलाई चाहिँ बाटो बन्द गर्न खोज्छ, छेक्न खोज्छ, आउनै नदिन खोज्छ, तर आउन चाहने मान्छे आइहाल्छन्।
होइन? अँ हो।
नेपालीमा उखान छ नि, ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति जीवनमा कहिले हुँदैन विफल भने जस्तो पिपललाई उम्रिनु पऱ्यो भने ठुलो ढुङ्गाको काप चाहिँ फोरेर पनि बाहिर आउँछ अरे। जसरी तपाईँलाई चाहिँ ढुङ्गाको कापै फोरेर यिनीहरूले बनाएको सारा चक्रव्यूहलाई तोड्दै बालेन शाह हर्क साम्पाङहरू आउनुभयो, त्यसै गरी आउन चाहने मान्छे त आइहाल्छन् नि।
जस्तो उहाँले चाहिँ त्यही सन्दर्भमा चाहिँ अब मिटिङको कन्क्लुजन आइसकेपछि मसँग ब्याकअप छ, केही दिनपछि बोल्छु भन्नुभएको छ होइन। यसले चाहिँ कतातिर लैजाला त उहाँको राजनीति यात्रा?
अब एउटा कुरा के हो भने उहाँ म राजनीतिमा आइसकेँ भन्नुभएको छ, आफूले पूर्व राष्ट्रपतिको रूपमा पाउने सेवा सुविधाहरू सबै फिर्ता पनि गरिसक्नु भएको छ होइन। त्यस कारणले राजनीतिमा चाहिँ तपाईँलाई चाहिँ चारवटा चिज हुन्छ कि साम हुन्छ, दाम हुन्छ, दण्ड हुन्छ, भेद हुन्छ। साम दाम दण्ड भेद प्रयोग गरेर उहाँले चाहिँ आफू जसरी पनि राजनीतिमा आउने मान्छे उहाँ आउनु होला, त्यहाँ कित्ताकाट गर्ने, किनाराकृत गर्ने, आउनै नदिने, रोक्ने, छेक्ने, तपाईँलाई बर्लिनको भन्दा ठुल्ठुला पर्खाल लगाउने कोसिसहरूलाई तोड्नको लागि उहाँले आफ्नो ब्याकअपसहित भनेको मसँग धेरै कार्यकर्ता छन्, धेरै नेता छन्, धेरै शुभेच्छुक छन्, धेरै समर्थक छन्, धेरै जनता छन् भन्नुभयो होला। त्यसको साराको शक्ति लिएर म आउँछु भन्न खोज्नुभयो होला। अब हेरौँ न, धैर्यता गरौँ न, धैर्यताको फल त तपाईँलाई प्रतीक्षा भनिन्छ नि, प्रतीक्षाको फल मिठो हुन्छ भने जस्तो उहाँले गर्ने गतिविधि पनि तपाईँ हामीले हेरौँ, त्यो अनुसारको व्याख्या विश्लेषण कसरी गर्नुहुन्छ, कसरी चल्नुहुन्छ, के गर्नुहुन्छ, कुन तरिकाले गर्नुहुन्छ, कता गर्नुहुन्छ, त्यो सबै हेरेपछि एक किसिमको तपाईँलाई के आउँछ भन्नुहुन्छ, निचोड आउँछ। त्यो निचोड आएपछि तपाईँ र हाम्रो धारणा र विचार बनाउँदा हुँदैन र।
अब भनेपछि अब एक दुई दिन चुपचाप बस्ने देखियो नि त।
उहाँले अब त्यो त धैर्यता बस गर्नुहुन्छ जस्तो छ। उहाँले कानुनी उपचारको बाटो नि हेर्छु भन्नुभएको छ, कानुनी बाटो पनि हेर्नुहुन्छ होला, कानुनी पाटो पनि हेर्नुहुन्छ होला, कानुनले के भन्छ पनि हेर्नुहुन्छ होला, त्यसपछि एउटा चरणमा आउला।
जस्तो उहाँले स्थान पाउनु भएन, यदि भनौँ न अदालतले पनि न्याय दिएन भने राजनीतिक ध्रुवीकरणको सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
होइन, सुन्नु न, अब यो विषय त तपाईँलाई कानुनी रूपमै व्याख्या गर्नुपर्ने देखिएको छ। पूर्व राष्ट्रपति भइसकेको विशिष्ट अवस्थामा पुगेको मान्छे उहाँ चाहिँ तपाईँलाई राजनीतिमा आउने, पार्टीमा सदस्यता नवीकरण गर्न मिल्ने नमिल्ने संविधानमा कुनै व्यवस्था गरिएको छैन, संविधानमा कल्पना पनि छैन, व्यवस्था पनि गरिएको छैन।
नजानु पनि सक्नुहुन्छ नि, होइन र?
नगरेको चिज अहिले यहाँ घटना घटियो। घटना घटेपछि यो त राजनीतिक रूपमा त उहाँलाई आउन केहीले रोकेको थिएन, एमाले पार्टीले रोकिदियो। राजनीतिक रूपमा एउटा पार्टीको सदस्य लिएर राजनीतिमा सक्रिय हुन चाहिँ सबले चाहन्थ्यो, तर पार्टीले मेरो पार्टीको सदस्यता उहाँको होल्ड भयो भनेपछि त पार्टीको सदस्यता दिने कुरो त पार्टीको सार्वभौम पार्टीको निर्णय हो नि त, रोकिदियो।
हो।
अब उहाँले यसका चाहिँ तपाईँलाई चाहिँ विरुद्धमा म पुनरावेदन गर्छु, अदालतमा पनि जान्छु, ब्याकअपसहित बोल्छु, मिडियामा पनि मेरो धेरै के अरे शुभेच्छकहरू छन्, मेरा धेरै जनता छन्, मेरा धेरै कार्यकर्ता छन्, धेरै नेता छन् भनेका कारणले गर्दा उहाँले के बोल्नुहुन्छ, के गर्नुहुन्छ भन्ने कुरो त तपाईँ हामीले भोलिको दिनमा हेर्नु पऱ्यो नि त। अहिले तपाईँ हामीले धारणा बनाएर त भएन, त्यो धारणा कच्चा पनि हुनसक्छ। त्यही भएर चिजलाई पाक्न दिउँ, पाकिसकेपछि त पक्कै झर्छ, झरेपछि देखिहालिन्छ।
भनेपछि वेट एन्ड सी गर्नेहरूलाई भने प्रतीक्षा गर्नुपर्ने भयो।
भनेपछि हामीले प्रतीक्षा गर्नुपर्ने छ, प्रतीक्षाको फल मिठो हुन्छ।
जस्तो अब हामी धरानतिर जाउँ होइन, धरानमा एकपछि फेरि अर्को फेरि लफडा आए जस्तो छ नि त, तपाईँले थाहा पाउनुभयो? हिजो अस्ति खानेपानी मन्त्रीको कुरा आएको थियो होइन, किस्तीमा पैसा लिएर गएको कुरा आएको थियो होइन, फेरि उहाँले चाहिँ यहाँ पनि बोल्नुभएछ क्या काठमाडौँमा पनि, तपाईँले हेर्नुभयो एकचोटि हेर्नुहोस् न, त्यहाँ युवा मनमा हेर्नुहोस् त,
हजुर हजुर हजुर, के कसले हाम्रो तपाईँलाई प्रदीप यादवले के बोल्नु भएछ है उहाँले?
प्रदीप यादवको कुरो। उहाँले के भन्नुभयो भने मैले पैसा पुर्याउनु जाँदा पनि त्यही आशयको कुरा गर्नुभएछ क्या।
होइन, विदेशीको ऋण मागेर लिएर गएको पैसा अनि ऋण बुझाउन गएको ऋण त तपाईँ हामीलाई जसलाई ऋण चाहन्छ उसले पो ऋण लिन्छ त हो। ऋण चाहिँ तपाईँलाई मन नचाहने मान्छेले त ऋण लिने कुरै भएन त, ऋण नचाहने मान्छेले ऋण लिने कुरै भएन होइन। यो कुन तपाईँले बाह्रखरीको न्युज भन्न खोज्नुभयो?
होइन युवा
अनि आएका
धरानको मेयरसँगको तपाईँको के हो यो टकराव?
त्यो मिलिसक्यो होइन अब के छ स्थिति?
कुनै टकराव छैन।
मेयरकै कारण बजेट रोकियो भनेर कहीँ कतै तपाईँले बोल्दै हुनुहुन्थ्यो,
उहाँ होइन, मैले त बोलेकै हो, उहाँको कारणले गर्दा धरानवासीलाई जुन 6 अरब रुपियाँ पाइरहेको थियो त्यो अब त्यसमा ओल्झेलमा परेको छ। किनकि उहाँले स्ट्यान्डबाज गर्नु छ, हामीलाई पानी दिनु छ। अब उहाँले रितो गाग्री लिएर आउनुभएको थियो, हामी सुनेको थियो मिडियाद्वारा, होइन त्यो सुनेको थियो मिडियाद्वारा, हेरेको त थिएन
सिंहदरबारमै
भेटेको पनि हो नि।
होइन। तर मैले के भनेको थिएँ त्यो बेला कि होइन म सुन्नु न, त्यो रितो गाग्रोमा पानी हालेर धरान त पुग्दैन, त्यसको लागि त बजेट दिनुपर्छ।
त्यो देख्नलाई त खोसिसक्यो, तपाईँ कहाँ पुग्नुहुन्थ्यो?
अहिले बजेट जब लिएर म उहाँले खोज्दा उहाँ हराउनु भएछ, म बजेट लिएर उहाँले खोजिरहेको छु, उहाँ भागिराख्नु भएछ। म बजेट लिएर खोजिरहेको छु, उहाँ भागिराख्नु भएछ। कहाँ हुनुहुन्छ मेयर साहब, तपाईँहरू खोजिदिनुहोस्, म बजेट दिन तयार छु।
यो हराउने र खोज्ने खेल त सबैतिर रहेछ है।
होइन होइन, म त खोजिरहेको, धरानै गएँ त म त उहाँले खोज्नको लागि एक महिना फोन उठाउनु भएन, मेसेजको जवाब दिनु भएन एक महिना।
ए खोज्दै खोज्दै धरान जानुभयो,
त्यसपछि म खोज्दै खोज्दै धरान गएँ, उहाँ पालिकामा पनि भेट्नु भएन। भोलि उद्योग वाणिज्य सङ्घमा मैले कार्यक्रम गरेँ, उपमेयर साहब आउनुभयो, वडाध्यक्ष आउनुभयो, तर मेयर साहब हराउनु भयो।
के हो त कारण चाहिँ?
तपाईँहरू खोजिदिनुहोस् न, उहाँलाई सोध्नुहोस्, म
कारण चाहिँ के हुनसक्छ
हस्
बजेट दिन तयार छु, उहाँलाई खोज्नु। धरानवासीलाई तपाईँहरू धरानवासीलाई मेरो सूचना दिइदिनु, मेयर साहबलाई खोजेर कमसेकम मेरो बजेट लिनको लागि उहाँले चाहिँ स्वीकार गराइदिनुहोस्, तपाईँहरूको आग्रह छ।
भनेको हिजो उहाँले तपाईँलाई खोज्दै हुनुहुन्थ्यो, अहिले तपाईँ उहाँलाई खोज्दै हुनुहुन्छ।
म खोज्दा खोज्दा धरानै गएको म त, तर फेला पर्नु भएन।
धरानै पुग्नुभयो।
तपाईँ खोजिदिनुहोस् न।
अब यो चाहिँ यसो विचार गर्दा चोर पुलिसको खेल जस्तो भयो हो, बुझ्नु भएन? यो लुकामारी खेल्ने पनि होइन, चोर पुलिस खेल्ने नि होइन। प्रदीप यादवले भने जस्तो 6 अरब राज्यको बजेट लिएर गएको हो नेपाल सरकारले, तपाईँ हामीले तिरेको पैसा लिएर गएको हो।
एडिबीको लोन लिएर गएको हो नि, एडिबीको बाटोको ऋणको पैसा लिएर गएको हो नि धरानमा। ऋणको पैसाले धरानमा खानेपानी बनाउँदिनँ, राज्यमा हामीले तिरेको कर छ, हामीले तिरेको करको पैसाले बनाइदिनुपर्छ भनेर मेयर साहबले क्लियरली बोल्नु भएको छ त। त्यो भन्नु पर्यो नि त। रित्तो गाग्रो ल्याउनु भएको थियो, रित्तो गाग्रामा पानी दिएर यहाँबाट पठाउँदा हुँदैन, पैसा दिएर पठाउँछु त राज्यको बजेट दिएर पठाउनु पर्यो नि त, एडिबीको लोन दिएर पठाउने हो।
त्यही त उहाँले बजेटमा चाहिँ सम्बोधन गर्नु भएन होइन, बजेटमा
धराने जनताले एडिबीको लोन मागेका होइनन्। धराने जनताले आफूले तिरेको करको पैसाबाट आफूले पाउने दायित्व, आफ्नो भागमा लाग्ने दामाशयमा लाग्ने ऊ अनुसार खानेपानी मागेको हो। त्यसपछि करको पैसाबाट बजेटमा व्यवस्था गरेर बजेट विनियोजन गरेर त्यही नेपाल सरकारको पैसाबाट बनाउने भन्ने कुरा हो के धराने जनताको। मेयर साहबले त्यसो भनेको हो। तपाईँले यही सुनाइदिनु होला तपाईँको मिडिया मार्फत प्रदीप यादवलाई।
उहाँलाई त थाहा थियो नि त होइन र, विदेशी ऋण एडिबीको ऋण लिने त भनेर त उहाँलाई थाहा थियो, तर फेरि उहाँको अहिले फेरि काठमाडौँ आएर प्रतिक्रिया त्यस्तो दिनुभएको छ के?
उहाँलाई किन थाहा नहुनु, उहाँ त त्यही लोनको पैसा दामाशयमा बाँडीचुँडी गरिकन धराने जनताको टाउकोमा थाप्ला चाहिँ ऋणको भारी बोकाउनु भन्ने जुन नियत छ सङ्घीय सरकारको, त्यो नियत बुझेर के अरे मेयर साहबले यो ऋणको पैसा चाहिँ हामी लिँदैनौँ, हामीलाई ऋणको पैसा चाहिँ चाहिँदैन भन्नुभयो के।
त्यही त स्टन्ट त अहिले त भनौँ न मन्त्रीज्यूले पो गर्नुभयो जस्तो होइन,
सबैलाई तपाईँलाई भाइरल हुन रहर छ। अब मेयर साहब श्रम गरेर श्रमबाट नै समृद्धिको कल्पना गरेर त्यही अनुसार गरेर त्यही चाहिँ उहाँ भाइरल भएपछि अरूलाई स्टन्ट गरेर भाइरल हुन रहर छ। स्टन्ट गरेर देश बन्दैन भन्छन्, स्टन्ट गरेर त्यहाँ जनताले गुमराहमा राखेर मैले यो योजना लगेँ ऊ योजना लगेँ भनेर चाहिँ दुनियाँले अबको यो सोसियल मिडियाको जमानामा पत्याउने सम्भावना छैन।
यदि उहाँले चाहनुभएको भए बजेट के भाषण हुनुभन्दा अगाडि गएर गर्नुहुन्थ्यो होला होइन?
मजाले मजाले भएन।
तर त्यतिखेर उहाँले चाख लिनु भएन, यता बजेट 4 करोड चाहिँ विनियोजन गर्नुभयो, त्यसपछि चाहिँ उहाँ फेरि जानुभयो,
हजुर हो त भएको नै त्यही हो। यही बिचमा मेरो एउटा यहाँ आइफोनमा फोन आयो, मैले यो फोनलाई साइलेन्ट गरिदिन्छु होइन।
फोन आयो। अब अर्को जस्तो यो पानीको कुरा भयो होइन, अब फेरि अस्पतालको कुरा आयो नि, तपाईँले अघि हेर्नुभयो कि भएन?
हेऱ्यो मैले।
उहाँले स्वास्थ्य मन्त्रीले नै चिठी लेख्नु भएको छ, हाम्रो धरानको नगर अस्पतालको लागि जग्गा बिपी अस्पतालले चाहिँ हडप्या छ, तुरुन्त फर्काइदिनु भयो भनेर भन्नुभएको छ नि होइन?
अब एउटा कुरा के हो भन्नु भने धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा छ। यदि त्यो बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान धराने जनताले बिमाको चाहिँ प्रथम बिन्दु नै त्यही भएर उपचार गर्न पाउने हो भनेर त्यो चाहिँ नगर अस्पताल सोसरको मान्यता पनि दिने हो र नगरका जनताले सहुलियतपूर्ण उपचार गर्न पाउने हो भनेदेखि तपाईँलाई त्यो चाहिँ के अरे बीपीले भन्नु पर्यो, होइन भनेदेखि त नगर अस्पताललाई जग्गा दिनु पर्यो भन्ने मेयर साहबको जुन चाहिँ माग छ त्यो माग त पुरा गरिदिनु पर्यो नि त, परेन? एउटा जनजातिको छोरो हो, उहाँले प्रष्ट के अरे भने अरूले जस्तो चाहिँ फुर्का जोडेर चिप्ला कुरा गरेर भन्न जान्नु भएन होला के। धराने जनताको स्वास्थ्यको संविधानमा लेखेको छ हरेक नागरिकले चाहिँ तपाईँलाई आधारभूत स्वास्थ्य के अरे तपाईँलाई उपचार निःशुल्क पाउनेछ भनेर। अनि निःशुल्क र आधारभूत स्वास्थ्य चाहिँ मौलिक हकको रूपमा राखिसकेपछि धराने जनताले पनि त निःशुल्क र आधारभूत के अरे स्वास्थ्य उपचारलाई कि चाहिँ नगर अस्पताल दिनु पर्यो। तपाईँ नगर अस्पतालमा चाहिँ को रूपमा त्यसलाई मान्यता दिनुहुन्न भने त त्यत्रो जग्गा चाहिँ बीपीले कब्जा के अरे कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले लिन्छ भने त त्यसको पुर्तालको रूपमा भरपाईको रूपमा अर्को जग्गा चाहियो भन्ने कुरा त मेयर साहबको ठिकै हो जस्तो लाग्छ हो मलाई त, गलत जस्तो लाग्दैन।
ए
के गलत लाग्छ र तपाईँलाई यो?
भनेपछि सरकारले फर्काउनु पर्यो होइन र, जग्गा तोकिदिनु पर्यो यहाँ बना भनेर होइन?
सरकारले यदि चाहिँ कि चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई चाहिँ नगर अस्पतालको रूपमा परिणत गरिदिनु पर्यो, धराने जनताले आधारभूत स्वास्थ्य सुविधा पाउनु पर्यो नगर स्तरको। यदि त्यो गर्न सक्दैन भने त नगर अस्पताल बनाउनलाई जग्गा दिनु पर्यो नि त, उपलब्ध गराइदिनु पर्यो नि त। नगरको जग्गा चाहिँ कब्जा गर्ने सङ्घीय सरकारले, अनि नगरलाई जग्गा खोइ त अस्पताल बनाउनु पर्यो। हो त्यही हो के कुरा। तपाईँलाई के यसमा गलत लागेर?
होइन, तर उहाँले चाहिँ चिठीमा चाहिँ के लेख्नु, एउटा शब्द लेख्नु भएको छ कुलङ्गार भनेर के। यसले चाहिँ सर्वत्र अलिकति विरोधीले विरोध गरिरहेछन्।
मैले त तपाईँलाई अघि नै भने जनजातिको छोरो हो, चिप्ला कुरा गर्न आएन, फुर्को जोड्न आएन होइन। डाइरेक्ट जस्ट जे कुरा हो त्यही कुरालाई उहाँले लेख्नुभयो। अब यो त्यसमाथि चाहिँ मेयर साहबले आफ्नो लेटर हेडमा लेख्नु भएको छ, नगर कार्यपालिकाको लेटर प्याड पनि होइन, कार्यकारी प्रमुख अधिकृतले सही गरे पनि छैन, आफ्नो लेटर हेडमा लेख्नु भएको छ। जे भाषा उहाँले बोल्नुहुन्छ त्यही भाषा लेख्नु भएको छ, लेख्नुभयो।
भनेपछि यो न
अब चित्त नबुझ्नेले तपाईँलाई भाषा चित्त बुझेन भने म हामीलाई चाहिँ गाली गर्यो भन्ने लाग्छ भने गाली बेइज्जतीको मुद्दा हाल्ने हो। मिडियामा आएर भाइरल हुन किन रहर गर्नु पर्यो, नगरे नि भइगयो त।
भनेपछि अर्कोतिर भर्खरै एउटा अर्को विवाद सेलाउनु नपाउँदै, जस्तो उहाँले अस्ति प्रतिक्रिया दिनुभएको थियो नि महावीर पुनको बारेमा, त्यहाँ चाहिँ फेरि अहिले अलिकति भनौँ न यसो भिडियोहरू हेर्दाखेरि त्यहाँ पत्रकारले चाहिँ सुरेन्द्र केसीले चाहिँ नराम्रो पारे जस्तो बुझिन्छ नि, यसलाई कुन रूपमा लिनुभएको छ?
होइन, एउटा कुरा के हो भने सबैलाई भाइरल हुने रहर लागेको, अनि कोसँग जोडिएर हुने भन्ने छ नि त। अनि सुरेन्द्र केसीलाई पनि हर्क साम्पाङसँग जोडिएर हुन रहर लाग्यो होला, त्यही भएर उनले त्यही बोले। उनको भ्युज गएको थिएन होला, भ्युज नगएपछि भ्युज बढाउनको लागि उनले त्यही गरे। यति बुझ्दिउँ न हामीले, योभन्दा बेसी किन बुझ्नु पर्यो?
भनेपछि अब धरानका मेयरले जति पनि काम गरेर हुनुहुन्छ अहिलेसम्म ठिकै गर्नुहुन्छ होइन?
धरानको मेयरले अहिलेसम्म जति काम गर्नुभएको छ सर्वोत्कृष्ट गर्नुभएको छ, आउटस्ट्यान्डिङ गर्नुभएको छ, एक्सिलेन्ट गर्नुभएको छ, A+ आउने जति गर्नुभएको छ। यसलाई चाहिँ तपाईँलाई चाहिँ 4GPA का 4GPA गर्नको लागि चाहिँ यो राज्यले चाहिँ तपाईँलाई घेराबिन्दी नगर्ने, सङ्घीय सरकारले बजेट पठाइदिने, भनेअनुसारको कर्मचारीको व्यवस्थापन गर्ने, नगरपालिकाभित्र कार्यपालिका, वडा अध्यक्ष, वडा सदस्य, उपभोक्ता समिति, त्यहाँ टोल सुधार समितिहरूले पनि त्यहाँ साथ सहयोग गर्यो भने यो आउटस्ट्यान्डिङ 4GPA आउँथ्यो। त्यति नहुँदा पनि उहाँले एक्सिलेन्ट काम गरेर A+ ल्याउनु भएको छ।
तर अहिले त केही पछ्याएको जस्तो देखिन्छ नि त होइन? जस्तो उहाँले चाहिँ श्रम संस्कृति जुन उपमेयरका पार्टीले पनि त अहिले त थालेको छ नि त यो काम होइन?
अब नथालिकन त हुँदै भएन नि, त्यसैबाट समृद्ध हुन्छ भन्ने बुझेपछि लाग्नु परेन। त्यो नै समृद्धिको आधार हो, त्यो नै आर्थिक के अरे तपाईँलाई चाहिँ देशको अर्थ व्यवस्थालाई आत्मनिर्भर बनाउने प्रमुख आधार हो।
भनेपछि
यो बेगर चाहिँ हाम्रो टेवा नै छैन, यो बेगर हामी गर्नै सक्दैनौँ भन्ने बुझेपछि त्यसको विकल्प के रह्यो त? के पनि छैन नि, गर्नै पर्यो त।
विकल्प नभएपछि
बाध्य भएर त आउनु पर्यो, लत्रिहाल्छन् नि। तपाईँ पहिला बाटोमा हिँड्ने हो कि आफ्नो योजना बनाएर को अगाडि छ को पछाडि छ, छ कि छैन भन्ने हेर्ने होइन। जाँदा जाँदै तपाईँ अलिक पर पुगेपछि तपाईँकोमा धेरै लाइन छ भने त सबै मान्छे त्यही तपाईँकै लाइनतिर आइहाल्छन् नि। नेताले गर्ने त्यही हो। मेयर साहबले आफूले आफू नेता भएर जुन नीतिको साथ हिँड्नु भएको छ एकदम एक्सिलेन्ट हिँड्नु भएको छ।
अब जस्तो अहिले यो स्वतन्त्र आज अघि पनि कुरा गऱ्यौँ हामीले होइन, कुलमानको कुरा, कुलमान बालेन हर्क गोपीहरू आफ्नै तरिकाले काम गर्न थाल्यो नि त। एक भएन भने त भोलिपल्ट त पुरानो पार्टीले त दबाउँछ होइन र?
अहिले एक हुनु पर्दैन, आफ्नो आफ्नो अभियान लिएर हिँड्ने, आफ्नो आफ्नो काम गर्ने, आफ्नो आफ्नो कर्मबाट जनतामा चाहिँ तपाईँलाई के गर्ने भन्नुहुन्छ भनेदेखि जनतामा चाहिँ स्थापित हुने, स्थापित भएपछि चुनावको बेलामा परिस्थिति हेरेर समय हेरेर त्यो बेला कुन तरिकाले गर्दा अनुकूल हुन्छ भनेर निर्णय गर्ने हो। अहिले तपाईँलाई सबै मिलेर चोचोमोचो मिल्ने, जनताको कामै नगर्ने, श्रम पनि नगर्ने, उत्पादनमा पनि नजोडिने, जनतालाई आत्मनिर्भर पनि नबनाउने, रोजगारीका आधार पनि तयार नगर्ने र अहिले पनि तारे होटेलमा पार्टी प्यालेसमा बिहानदेखि बेलुकासम्म मिटिङ भनेर त्यहीँ बसेर कुखुराको साप्रा र सबेटा खाएर गफ लगायो भनेदेखि केही हुँदैन। गफले देश बन्दैन, चिउरा के अरे कुराले चिउरा भिज्दैन। अहिले काममै लाग्ने हो। त्यस कारणले अहिले आफ्नो आफ्नो मुभमेन्ट सबैलाई चलाउन दिनुहोस्, जनतालाई तपाईँलाई आकर्षित हुन दिनुहोस्।
जस्तै
अनि जब निर्वाचन आउको आसपासमा हुन्छ त्यतिखेर एकताबद्ध कुन तरिकाले हुने भनेर छलफल चलाउने, त्यसको लागि बेला भएको छैन के 83को आधा आधीमा गर्ने हो त्यो। चुनाव 84मा हुन्छ या 84को सुरुवातमा गरे नै हुन्छ त्यो।
अब जस्तो यहाँ एउटा समाचार आएको छ कान्तिपुरमा होइन, अख्तियारका प्रमुखले चाहिँ उन्मुक्ति दियो भन्ने कुरा आएको छ नि त।
विशेष अदालतले अख्तियारको प्रमुखलाई चाहिँ किन अरू सबैलाई मुद्दा लगाउनु भयो तपाईँहरूले, अख्तियारको प्रमुख भएको कारणले प्रेम राईलाई चाहिँ किन लगाउनु भएन, उहाँ सचिव हुँदा भएको निर्णय छ, त्यस कारणले उहाँलाई किन उन्मुक्ति दियो भनेर प्रश्न उठायो रे। अदालतले प्रश्न उठाएपछि अब त्यसको विषयमा न्याय निरूपण गर्ने काम पनि अदालतकै हो। विशेष अदालतबाट प्रश्न उठेपछि अब जनताको पनि आवाज उठ्छ होला, जनताले पनि खबरदारी गर्छन् होला, एक दुई दिनमा यसको पनि केही न केही निष्कर्ष आउँछ,
भनेपछि एकपछि अर्को पुरानो मुद्दाहरू पनि अब अगाडि आउने सम्भावना देखियो होइन?
आइहाल्छ नि। त्यो त तपाईँलाई गलत गरेको छ भने त तपाईँ जसरी पनि अगाडि आइहाल्छ नि, सबै मुद्दा निक्लिन्छ,
र अब अन्त्यमा चाहिँ अब अहिलेको राजनीतिक परिवेश होइन अलिकति ध्रुवीकरण हुने सम्भावनाहरू कसरी देख्नुभएको छ?
भइरहेको छ त। यो यही तरिकाले अगाडि बढ्दै जाँदा ध्रुवीकरण धेरै हुँदै जान्छ। हामीले हाम्रो काम गरिरहने, हाम्रा विचार जनताका माझ दिइरहने, मेयर साहबहरूले चाहिँ जनश्रममा जोडिएर जनतालाई चाहिँ आफ्नो डेलिभरी दिइरहने, जनतालाई धेरै आकर्षित गर्ने, देशव्यापी रूपमा यो श्रमको अभियानलाई चलाउने, त्यो भएपछि त चाहिँ तपाईँलाई यही नै प्रमुख स्ट्रिम रहेछ, मेन स्ट्रिम यही हो। यतातिर लागे मात्र हाम्रो राजनीति हुन्छ, पुराना दलतिर लाग्यो भने हाम्रो राजनीति हुँदैन, हामीलाई जनताले पत्याउँदैनन्, तिरस्कृत हुन्छ भन्ने भएपछि त सबै मान्छे यही लाइनमा लामबद्ध हुन आइहाल्छन् नि, ठेकी नसाग्ने मान्छे आउँछन्। त्यस कारणले अहिले आफ्नो काम गरिरहने हो। कता के बाजा बज्यो, कता के डम्फु बज्यो, कता के कुरा गर्यो भनेर त्यतातिर ध्यान दिने नै होइन।
भनेपछि आफ्नै सुरमा काम गर्नु।
काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुकुर भुक्दै गर्छ भन्ने एउटा चाहिँ तपाईँ भनाइ छ के। त्यस कारणले हात्ती लम्किया जसरी आफू लम्किरहने हो। बाटोमा हात्ती जस्तो एउटा अजङ्गको जनावर हिँडे जसरी हिँडेपछि त कति कुकुर भुक्छन् हिसाब राखेर हुन्छ हुँदैन। त्यस कारणले चाहिँ काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुकुर भुक्दै गर्छ भन्न अगाडि बढ्नको कुनै विकल्प मैले देखेको छैन।
भनेपछि के अरे अब यो ठुला ठुला दलहरू, ठुला पार्टीहरू, जुन चाहिँ सरकारमा सत्ताधारी पार्टीहरू अलिकति झस्का पसे हो यिनीहरूले,
झस्का मात्रै होइन, यिनीहरूको सातो गइसकेको छ, मुटु कलेजो कामेको छ।
बोल्नु नसक्या।
त्यही भएर त घेराबन्दी गर्ने, कामै गर्न नदिने, कुनै तरिकाले यता र उता गर्ने गरिरहेछन् नि त। यति नै बुझिँदैन र, यो त प्रष्टै बुझिया छ त।
अब अन्तिममा छौँ होइन सर, धरानको जुन चाहिँ अहिले बीपी अस्पतालको जग्गा हडपेको सरकारले आफ्नो उसो लिएको प्रकरणमा चाहिँ के भन्नुहुन्छ?
हजुर, मैले तपाईँलाई अघि नै क्लियर भनिसकेँ कि सुझावलाई पनि मैले सुझाव पनि भने तपाईँलाई चाहिँ त्यसको प्रक्रिया पनि बताइसकेँ होइन।
सुझाव के सरकारलाई सुझाव?
फेरि पनि तपाईँले प्रश्न त्यही सोध्नुभयो, म उत्तर त्यही तरिकाले दिन्छु। के बुझ्नुहोस् भने धरानको नगरपालिकाको मातहतको जग्गामा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान बनेको पछि त्यो धराने जनताको स्वामित्व र अपनत्व हुनु पर्यो।
जनताले खोजिरहेछन् होइन।
त्यो हुनको लागि त्यसलाई कि नगर अस्पतालको रूपमा धरान उपमहानगरपालिकाका जनताको स्वास्थ्यको प्रथम बिन्दु हुनु पर्यो। त्यहाँ चाहिँ नगरपालिका स्तरीय उपचार सहुलियतपूर्ण धराने जनताले पाउनु पर्यो। यदि पाउँदैनन् भनेदेखि नगरपालिकाले नगर अस्पताल बनाउनको लागि राज्यले, सङ्घीय सरकारले अर्को ठाउँमा जग्गा छुट्याइदिनु पर्यो र त्यहाँ अस्पताल छिटोभन्दा छिटो बन्नु पर्यो। संविधानमा लेखेको मौलिक र तपाईँले चाहिँ आधारभूत स्वास्थ्य को पहुँचमा चाहिँ जनताले चाहिँ तुरुन्तै पाउनु पर्यो। जुन चाहिँ मेयर साहब लगायत चाहिँ धराने जनताको आवाज छ, त्यो आवाजलाई तपाईँले बुलन्द गरिदिनु पर्यो तपाईँको मिडिया मार्फत। कुरो यति हो।
हवस् त सर, समय संवादको लागि यहाँ धन्यवाद।
धन्यवाद तपाईँ लगायत तपाईँको मिडिया हेर्ने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई मेरो तर्फबाट पनि।